नमस्ते अनि शुभ बिहानी सम्पूर्णमा। आज चाहिँ कुशे औँसी, कुशे औँसीको पनि सम्पूर्ण बुवाहरूमा नमन अनि सम्पूर्ण बुवाहरूको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछु। त्यही नै हो साथीहरू, मैले भ्लग चाहिँ आज र हिजो अस्तिको दुई दिनको भ्लगलाई जोडेर यो भ्लग बनाउँदैछु। आज चाहिँ मेरो बुवाको घरमा चाहिँ केही कार्यक्रम छ अनि मेरो बुवाहरू चाहिँ जाने दिन आउन लागिसकेको छ। सबै दिदीहरूलाई पनि बोलाइसकेको छ, ठुलो बुवाको छोरीहरूलाई अनि भाउजूहरू अब को को आइसिन्छ है, सबैजना आइसिन्छ। आज त्यहाँ चाहिँ अलि रमाइलो नै हुन्छ। आज चाहिँ कुशे औँसी पनि हो नि त। अनि मेरो हजुरबाको चाहिँ मम्मीहरूले चाहिँ छुटेको श्राद्ध पनि आज उता के अरे उत्तर गया गएर गर्नुहुन्छ। अनि त्यही नै हो। अनि हजुरहरूलाई चाहिँ त्यही भ्लग देखाउँछु र अगाडिको पनि भ्लग देखाउँछु, मेरो मामा घर गएको होइन, अनि मेरो दाजुहरूकोमा गएको, त्यो सबै भ्लग चाहिँ यसैमा जोडेर देखाउँछु। त्यही नै हो साथीहरू, आजको भ्लगतर्फ लागौँ है त।
अब चाहिँ म मेरो बुवाको घर जान्छु। आज चाहिँ त्यहाँ चाहिँ धेरै काम छ, त्यही भएर छिटो छिटो जान्छु। म चाहिँ मेरो ड्याडीको घर आइसकेको छु अनि आउने बित्तिकै म चाहिँ सेलरोटी बनाउन बसेँ। मम्मीले चाहिँ चढाउनको लागि चाहिँ बिहानै बनाइसकेको थियो सेलरोटी, फुलौराहरू सबै बनाएर रेडी गरिसकेको छ लानको लागि। अनि अरू खानालाई म बनाउँदैछु। अनि अरू खानेकुरा चाहिँ मेरो बहिनीले पनि बनाउँदैछ उतातिर अर्को ग्यासमा। अनि यहाँ म दिदीको छोरालाई चाहिँ जिस्काउँदैछु क्या, फोटो खिच्न मम्मीले यता आइज भन्दा मानेन नि त, अनि त्यसलाई म के के भनेर जिस्काउँदैछु।
सक्यो त्यो। कस्तो भएर बसे पनि हुन्छ तपाईँले।
ध्वास्ने भएर बस्दा नि हुन्छ।
हुन्छ, अब केही छैन।
केही फरक पर्दैन।
केही फरक पर्दैन। अब दीक्षाले मन पराइगयो नि।
सक्यो होइन त?
सक्यो अब।
जिन्दगी नै बर्बाद जुला भयो त।
जिन्दगीमा अब धेरै। हामी चाहिँ दिदी बहिनी छौँ, मम्मी ड्याडी चाहिँ गइस्यो उत्तर गया।
यसपालि चाहिँ मेरो ठुलोबाको चारजना छोरीहरू होइसिन्छ नि त, चारजना दिदी नै भेला भइसकेको थियो अनि रमाइलो पनि भयो। त्यसै गरेर मेरो फुपू अनि यहाँ भिनाजु, ज्वाइँ अनि दिदीको छोरी, अर्को भिनाजु, दाई, दिदीहरू सबैजना भेला भइसकेको थियो। खुबै रमाइलो भयो। अहिले चाहिँ खाना खाने बेला पनि भइसकेको छ, सबैजनाले खानासाना खायौँ हामीले। त्यही नै हो, बरु मेरो दुईजना दिदीहरू चाहिँ यसपालि आइसकेको थिएन। अनि हाम्रो चाहिँ अहिले चाहिँ यहाँ दिदीहरूले चाहिँ ड्याडीको मुख हेर्न लाग्दै होइसिन्छ। आज चाहिँ बुवाको मुख हेर्ने दिन पनि हो नि त साथीहरू, त्यही भएर चाहिँ यहाँ दिदीहरू मुख हेर्न लाग्दै होइसिन्छ। हामीले चाहिँ बेलुका हेऱ्यौँ, भिडियो बनाउन बिर्सेछौँ। यहाँ चाहिँ मेरो छोरीहरू आफ्नो बाबाको मुख हेर्दैछन्। यसपालि चाहिँ मेरो छोरीहरूको पनि आफ्नो बाबाको मुख हेर्न बेलुका नै भयो, किनभने उनीहरूको दिनभरि काम थियो आजको दिन चाहिँ। त्यही भएर चाहिँ बेलुका उनीहरूले आएर अनि बाबालाई यसो टिकासिका लगाइदिएर मुख हेरे। यसपालि चाहिँ उनीहरूले बुक गिफ्ट गरे क्या, किनभने अचेल बुक पढ्न थालिसकेको छ क्या, त्यही भएर चाहिँ उनीहरूले यसपालि बाबालाई चाहिँ बुक नै गिफ्ट गरे। त्यही नै हो साथीहरू।
त्यो चाहिँ साह्रो पर्छ, यति मात्र पढे हुन्छ।
कर्णाली ब्लुज छोराको आँखाबाट पिताको सङ्घर्ष देखाउने उपन्यास हो। सानो छँदा पितालाई संसारकै सबैभन्दा ज्ञानी र बलवान ठान्ने छोराले आफ्नो हुर्काइसँगै पिताबारे धारणा फेर्दै जान्छ। उपन्यासको कथा सुदूर तराईको गाउँ मटेरादेखि कटासे बजार हुँदै सुदूर पहाड कालीकोटसम्म गाँसिन्छ। चन्द्रे, ममता दिदी, भागीराम, बाटु, शिवशङ्कर, सद्दाम, एकराज, जरीलाल, मन्दिरे र छोटकु जस्ता फरक परिवेश र फरक समाजका पात्रले उपन्यासको कथा गाँस्दै जान्छन्, लैजान्छन्। उपन्यासमा बाल्यकालका बिठेहरू छन् र छन् फरक फरक पात्रका मन छुने कथा।
एकदम मस्ट रिड बुक हो यो।
हो, त्यसलाई पज गरेर यही सुरु गरौँ त।
त्यो भन्दा पनि हजुरले रिलेट गर्न सक्छन् होला, यो रिलेट गर्न मिल्ने बुक हो।
ल, ओके छ। त्यसलाई पज गरेर यो पढ्छु।
ल, छोरीले किताब ल्याइदिन्छ
बाबा किताब पढ्ने भइसकेको छ आज।
मामुले फोन नउठाइदिएर झन्डै।
छोरीहरूको चाहिँ दरको प्रोग्राम यस्तो छ। म चाहिँ खाँदिनँ, अरू दर खाने यहाँ गाइजहरू। यहाँ चाहिँ हुन्छ। यहाँ चाहिँ आजको छोरीहरूको दर उता पकाउँदैछन्। मास्टरहरू चाहिँ यता छन्।
हाम्रो टिकटक पनि देखाइदिन्छु।
कसैको टिकटक भाइरल हुन आँटो भनेका छन्। ल ल हेर्नु है, खतरा गर्छ त। ल।
ला, मैले यहाँ चाहिँ निभाएँ।
ल, कसैको
अर्को भाग हालिदिन्छु ल,
ल ल खाएन। चटपटी खाने, चिकन रोस्ट तिनजनाको आज यही हो यो दर। म चाहिँ यो चिकनहरू केही खान्न, त्यही भएर चाहिँ एउटा कोक लिएको छु। कस्तो छ त तिमीहरूको खानेकुरा, मिठो? ल।
Ready, 1, 2, 3, go.
ल। अब यहाँ फेरि दर अर्को सुरु भइसकेको छ। यतातिर मुख छोप्दैछ। साह्रो सानो क्या। ए पर्खिनु पर्खिनु त, छेलिस् क्या, यता आइदिनु, अलिक अलिक पोच पनि दे.
यो चाहिँ बेलुकाको हो साथीहरू। आज चाहिँ अहिले चाहिँ म ढकने बनाउन लाग्दैछु। दिउँसो चाहिँ केटाकेटीहरूले चिकन चटपटी बनाएर खाए। अहिले चाहिँ बेलुका चाहिँ ढकने बनाउन लाग्दैछु। म चाहिँ व्रत लिने एक दिन अगाडि चाहिँ माछा मासु खान्न, त्यही भएर चाहिँ मैले खाइनँ। बेलुकाको लागि चाहिँ यो ढकने हो आज हाम्रो, अरू केही पनि बनाउँदिनँ। एलिसा पनि आएको छ नि त, त्यही भएर म चाहिँ यहाँ ढकनेको लागि यहाँ घिउमा चामल राखेर भुट्दैछु।
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ दर खाने दिन, दिउँसो केटाकेटीहरूले खाएको कुरा हजुरहरूलाई देखाइ नै हालेँ। अहिले चाहिँ हाम्रोमा ढकने पाक्दैछ। अनि त्यही ढकने अनि आलुको चाहिँ, आलुको के हो भेराइटी?
आलुको पक्कु।
आलुको पक्कु बन्दैछ। त्यही नै हो, एकदम सामान्य छ, अचार बिचार केही पनि छैन, नुन टिक्का खाने हो, भोलितिर लाग्छ नि त साथीहरू, त्यही भएर त्यही हो। खाना पनि मैले चाहिँ अघि अलिकता थोरै खाइसकेँ, अब चाहिँ फेरि ढकने खाने हो क्या। माम चाहिँ थोरै खाएको छु, त्यही नै हो, मिठाईहरू पनि छ,
अनि मिठाईहरू पनि छ, रसबरी छ, रसमलाई छ।
अनि त्यही हो, उता पाक्दैछ है। आज चाहिँ दर खाने दिने मेरो मम्मी बुवा भदैनी चाहिँ अमेरिका गइस्यो। अनि फोटो भिडियो खिच्न पनि बिर्सेछु, अलि त्यति रमाइलो चाहिँ भएको छैन, त्यही पनि एलिसा आएकी छ नि त, अनि केटाकेटीलाई पनि यसो रमाइलो हुन्छ भनेर चाहिँ ढकने बनाइदिएको छु है साथीहरू।
कान्छा बोला दिदीहरूलाई।
रेडी गरेको छु, केही पनि छैन खासै चाहिँ। ल यता चाहिँ आजको दर चाहिँ उहाँले बनाउनु भएको हो, पाक्दैछ। मेरो यो चाहिँ नयाँ फ्रिज आएको छ साथीहरू, तपाईँहरूलाई चाहिँ मैले देखाएको पनि थिइनँ, भ्लगै हालेको थिइनँ नि त यो फ्रिज ल्याइकन। यो फ्रिज चाहिँ यो नयाँ लिएर आएको छु, डबल डोर छ यो माथि, यो फ्रिजर भयो भने यहाँ चाहिँ यो फ्रिज भयो, पुरानो फ्रिज यहाँ छ। यो पनि चल्न चाहिँ चलिरहेको छ साथीहरू, तर यसमा चाहिँ हल्का आइस जम्ने भएकोले चाहिँ झिकेको हो। यो चाहिँ मैले बिक्रीमा राखिसकेको छु, कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला, त्यही नै हो। अनि मैले फ्रिज कसरी म्यानेज गरेको छु भन्ने कुरा चाहिँ नेक्स्ट भ्लगमा हजुरहरूलाई देखाउँछु है त। यो चाहिँ रसमलाई हो। ल हुन्छ भनेर मैले झिकिसकेँ। किन कसरी?
125 रुपियाँ लिटर
हो,
2 लिटरको 250।
यो चाहिँ रसभरी छ, यसमा चाहिँ अकबरेलाई यसरी राखेको छु। ल
अहिले चाहिँ मेरो श्रीमानज्यू सबैजनालाई यहाँ दर रेडी गर्न लाग्दै होइसिन्छ। यसरी सबैजना घरको परिवार मिलेर चाहिँ काम गरियो भने चाहिँ एकजनालाई मात्र लोड पनि पर्दैन, फेरि त्यसको छुट्टै रमाइलो पनि हुन्छ, त्यही नै हो। अनि आज चाहिँ मेरो श्रीमान चाहिँ एकदमै लागि परेर गरिराखेको छ। दर भनेर आज एकदमै धेरै थोक चाहिँ केही पनि छैन, एकदमै साधारण छ हाम्रो आजको दर।
हजुरहरूले दरमा के के खानुभयो त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला।
झोल चाहिँ कम हुँदो रहेछ है, त्यो पावनमा यति झोल हाल्छ कि।
रसमलाई चाहिँ चाहिँ यस्तो रेडी भएको छ।
आलुको पक्कु पनि देखाऊ यता।
यता चाहिँ आलुको पक्कु, दर चाहिँ यही है हाम्रो आज। यो चाहिँ ढकने। हाम्रो चाहिँ दर रेडी भइसकेको छ साथीहरू है। यो चाहिँ आलु फ्राई हो, आलुको पक्कु ढकने यसरी रेडी भएको छ। उहाँ खानु बसिसक्नु भएको छ।
दुध मलाई अनि रसभरी।
दुध मलाई रसभरी। ल यति चाहिँ आजको दर यही हो। हेलो नमस्ते सबैजनालाई, तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। म चाहिँ हरितालिका तिजको लागि यसरी रेडी भएको छु। घरमा चाहिँ नित्य पूजा गरिसकेको छु। यसरी धागो लगाएँ, त्यही नै हो साथीहरू। यो पुरानै साडी लगाएँ, यसरी रेडी भएको छु। चुरी यसरी लगाएको छु। यहाँ अगाडि छोरीहरू छन्। छोरी यहाँ रेडी भएर टिकटक बनाउँदैछिन्। हेलो कान्छा। त्यसै गरेर मेरो जेठी छोरी यता छिन्। हेलो, उसको चाहिँ लाइट परेर अलिक कस्तो आयो। वारिपारि आएका ढाका टोपी लाएका, वारिपारि आएका ढाका टोपी लाएका। कान्छा पानी खाए, पानी खाए ढलिन्छ है। चाहिँ यस्तो गरेर बसिरहेको छन्। हेलो ह्याप्पी तिज, ल ह्याप्पी तिज, ह्याप्पी तिज। आलुहरूको चाहिँ व्रत तोडे है, रोटी खाएर रोटी दही खाँदैछन्। यहाँ
नर्मल क्यामेराबाटै खिचेको भए हुन्थ्यो है मैले।
यिनीहरूको चाहिँ मङ्गलबार पनि परेकोले चाहिँ आज व्रत, अनि फेरि तिज पनि भयो नि त, मङ्गलबारको व्रत लिन्छन्। ल खाँदैछन् व्रतालहरू। म चाहिँ यहाँ बनाइदिँदैछु, यो दही लगिदिनु पर्यो। ल दहीमा चिनी चाहिन्छ?
यो हाल्नु,
एलिसालाई ला त दही, चिनी चाहिन्छ तँलाई? गुड
यो हाल्नु त।
एउटालाई चिनी चाहिन्छ अरे। ल ल्याउ कान्छै,
यो हालिदिउँ फोटो स्टोरी।
हाल्दे हाल्दे राम्रो छ त। ए ल ल यता छु म चाहिँ यिनीहरूलाई रोटी पकाइदिँदैछु साथीहरू। यिनीहरूले पनि 12 12:30 बजीसम्म चाहिँ व्रत बसे होइन। अब चाहिँ म यहाँ यिनीहरूलाई रोटी लग्छु। रोटी बनाइदिएँ क्या मैले यहाँ यिनीहरूलाई थोरै घिउ राखेर एकछिन छोपेर।
हुनुहुन्छ है, ननाच्ने ननाच्ने ननाच्ने, आमा पनि ननाच्ने, यता पनि ननाच्ने, यता भिडियो खिच्ने। हामी भिडियोमा है, हामी माइजू भान्जी नाच्ने मेरो देउरानी, उहाँको भान्जी मेरो देउरानी है, भाउजूको भान्जी।
आन्टीहरू बस्नु म आफ्नै तरिकाले भोलि पर्सि बिहान आउँछु, पर्सि बिहान आउँछु, भोलि बिहान आउँछु।
हेर्नुहुन्छ होइन? युट्युबमा हेर्नुहुन्छ? आइसक्छ त।
कहाँ जान आइसक्यो आन्टीहरू? आन्टीहरू बायोमेट्रिक गर्न आइसक्यो नि अब अस्ति जाने। खै अब आरुषि आजै गयो विराटनगर।
तिजको नाचगान सबै सकेर म चाहिँ एकछिन बहिनीकोमा पनि गएँ। बहिनीलाई चाहिँ त्यति सन्चो नभएर चाहिँ ऊ चाहिँ बिरामी भएर सुतेकी थिए। अनिखेर बहिनीलाई एकछिन भेटेर बहिनीकोमा बसेर अनि त्यस पछाडि म घर फर्केँ।
अहिले चाहिँ बेलुकाको 5:30 5:45 नै बज्न लागिसकेको छ साथीहरू। अब म चाहिँ बेलुकाको साँझबत्ती बाल्छु, त्यही नै हो। अहिलेसम्म चाहिँ मैले पानी आज चाहिँ खाएको छुइनँ, त्यही हो। अहिले चाहिँ म यहाँ मुन्टा केलाउँदैछु अरूको लागि।
शिव ब्रह्मा विष्णु सदा शिव अर्धांगी धारा। ओम जय शिव ओंकारा, ओम जय शिव ओंकारा, प्रभु हर शिव ओंकारा।
मैले चाहिँ साँझबत्ती पनि बालिसकेँ। अहिले चाहिँ झन्डै 7 बज्न लागिसकेको छ साथीहरू। मैले चाहिँ पानी पनि खाएको थिइनँ दिनभरि। अब चाहिँ मेरो व्रत खोल्ने बेला भइसकेको छ। एकातिर कागती पानी, लस्सी, फलफुल यसरी रेडी गरेको छु। त्यसरी नै यता चाहिँ टिका प्रसादीहरू यसरी रेडी गरिवरी राखेको छु। मेरो शिवजी चाहिँ यहाँ फोन चलाएर बस्नु भएको छ। अनि पानीको महत्त्व चाहिँ आज तिजको दिन एकदमै थाहा हुन्छ क्या साथीहरू। अब चाहिँ म व्रत खोल्छु।
ह्याप्पी तिज भन्दै ह्याप्पी तिज। ल
अहिले नै।
सबै रोगहरू निको होस् बुढाहरू।
परम्परा नियम सबैको आफआफ्नो किसिमको हुन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ तिजको व्रत लिँदा मेरो श्रीमान सँगै हुनुहुन्छ भने यसरी नै व्रत चाहिँ सकिसकेपछि श्रीमानलाई टिका लगाइदिएर आरती गरेर उहाँको गोडाको जल खाएर अनि उहाँले चाहिँ मलाई पानी अनि खानेकुराहरू खुवाएर चाहिँ व्रत खोलिदिनुहुन्छ। यसरी नै हुन्छ मेरो चाहिँ। अनि अहिले चाहिँ गोडाको जल खाने विषयमा चाहिँ धेरै विवादहरू पनि सुनिन्छ। अनि त्यो चाहिँ आफ्नो इच्छा हो। यदि कसैलाई चाहिँ गोडाको जल खान इच्छा छैन भने उहाँहरूलाई कर पनि लगाउनु हुँदैन साथीहरू, आफ्नो स्वेच्छाले गर्नु दिनुपर्छ। म जे गर्छु आफ्नो इच्छाले गर्छु, त्यसमा म खुसी पनि छु। त्यही नै हो साथीहरू। हजुरहरूको तिज कसरी बित्यो कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो आज गरिदिनु होला। हस् त, नमस्ते अनि बाई, ह्याप्पी तिज।